Do this. Yeah.
Hello everyone, सबैजना सन्चै हुनुहुन्छ? सम्पूर्णलाई नमस्कार। यो मेरो राजेश गुरुङ पोखरा युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज म हजुरहरूलाई चाहिँ अति नै रमणीय ठाउँ, यो पुरानो ऐतिहासिक नगरपालिका जो बजार तानसेन बजार देखाउन गइरहेको छु, जो बुटोलको नजिकै छ। यो स्याङ्जादेखि पारी राम्ती पारी छ। यो पुरानो ऐतिहासिक तानसेन बजार यो पाल्पा जिल्ला, यो लुम्बिनी प्रदेशमा पर्दछ। यो चाहिँ बुटोलको नजिकै छ हैन। यो तानसेन बजारको हाइट चाहिँ लगभग यो 4430 फिटमा हाइटमा चाहिँ अवस्थित छ र मिटरमा भन्दा होला 1362 मिटर हाइटमा अवस्थित छ है। यो हजुरको लगभग बुटोलदेखि 35 किलोमिटर डिस्टेन्समा छ र काठमाडौँदेखि 310 किलोमिटरमा डिस्टेन्स छ। पोखरादेखि तानसेनको डिस्टेन्स चाहिँ 125 किलोमिटर लगभग छ। 5 घन्टा लाग्छ, किनकि टर्निङहरू धेरै छ र उकालो ओह्रालो भएको कारणले टाइम धेरै लाग्छ। लगभग 5 घन्टामा यहाँ आइपुग्छ है हामी पोखरा टु तानसेन बजार। तल हाइवेमा चाहिँ बर्तुम बजार अवस्थित छ। त्यहाँदेखि लगभग 3-4 किलोमिटर माथि हाइटमा गएपछि बल्ल यो तानसेन बजार भेटिन्छ हजुरको। हेर्नुहोस् कति रमणीय ठाउँ छ यहाँ चाहिँ। यो तानसेन बजारको जनसङ्ख्या लगभग 50,000 जनसङ्ख्या छ। यो तानसेन नगरपालिकामा 2007 सालमा 11वटा वडाहरू थियो र पछि आएर 2073 सालमा नापजाप गर्दावाला चाहिँ 14वटा वडा चाहिँ यहाँ चाहिँ विभाजन गरेको छ। हालमा चाहिँ यो तानसेन नगरपालिकामा 14वटा वडाहरू अवस्थित छ। यो तानसेन नगरपालिकामा टोटल अब लगभग 50,000 पपुलेसन छ हैन। अब यहाँको प्रसिद्ध ठाउँहरू पाल्पाको दरबार र म्युजियम हो, अनि रानी महल छ अलिकति उता हैन, अनि माथिको श्रीनगरको जङ्गल भयो हैन, त्यहाँ अवस्थित छ। अनि त्यहाँपछि भ्यू टावर छ हैन, अनि र श्री अमर नारायण टेम्पल पनि छ हैन, अनि यो अनि प्याराग्लाइडिङ उड्ने ठाउँ पनि छ र उता पछाडि अब रामपुर के के भन्ने थुप्रै ठाउँहरू छ। अब स्याङ्जा, रामदी अनि बुटोल हैन, सिद्ध बाबा एन्ड then यसको नजिक भएको रमणीय ठाउँहरू थुप्रै छ। यहाँ चाहिँ निकै कन्टिन्यू हावा लागिरहन्छ हैन, एकदम पारिलो ठाउँ छ। जतिखेर दिनैभरि चाहिँ एकदम घाम लागिरहेको छ। यो चाहिँ मैले 7 तला माथि यो क्राउन होटल भन्ने छ हैन, यो ग्लोबल ब्याङ्कको नजिकै छ। यो बस पार्कदेखि, यो तानसेन बजारको बस पार्कदेखि माथि छ हैन। यो 7 तला माथि होटलबाट लिएको भिडियो हो हैन। एकदम राम्रो हेर्नु, छर्लङ्ग देखिन्छ। यहाँ चाहिँ सादा खाना लगभग 275, मासु खाना लगभग 400-500 को वरिपरि पाइन्छ हैन। सस्तो नै छ, मिलाएर दिन्छ। हजुरहरू जान इच्छा हुने मान्छेले चाहिँ त्यहाँ गएर भ्युज पनि हेर्न पाइन्छ। प्लस टप फ्लोरमा डाइनिङ हल पनि छ हैन। ट्याक्क खाना खाने अनि भ्युज हेर्ने मजाले, अनि र घाम पनि ताप्ने, हावा पनि खाने, सबै चिजको उपलब्ध छ र खाना पनि एकदम मिठो छ होइन।
भोलि पर्सि आयो भने यता बस्नु मन राम्रो देख्दो रहेछ।
यहाँ क्राउन, यो होटल क्राउनको मैले डाइनिङ हलहरू सबै देखाउन गइरहेको छु। तातो चिसो सबै पानीहरू उपलब्ध छ र एकदम एट्याच बाथरुम एन्ड त्यहाँदेखि सबै कुरा फेसिलिटीहरू एकदम राम्रो छ। यो चाहिँ माथि टप फ्लोरमा 7 तला माथिको के भन्छ यो डाइनिङ हल हो है। हजुरहरूले मिटिङ हल पनि छ होइन, मिटिङ अगर बगर अब त्यो चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूको लागि चाहिँ बस्न मिल्ने ठाउँ छ होइन। यहाँ बसेर पुरै पाल्पालाई चाहिँ सजिलै चाहिँ हामीले हेर्न सकिन्छ क्या। एकै छतबाट सबै सिटी चाहिँ छर्लङ्ग देखिन्छ क्या, एकदम राम्रो छ होइन। खानाहरू पनि एकदम राम्रो छ, मिठो छ होइन, स्वादिष्ट छ, एकदम शाकाहारी छ होइन, एकदम शुद्ध छ। हजुरहरूले योभन्दा पनि एक फ्लोर माथि जान सकिन्छ, त्यहाँ चाहिँ त्यो टपमा गएर पुरै भ्युजहरू हेर्न सकिन्छ है हजुरले। एकदम पारिलो छ, घाम लागिरहेको छ होइन, एकदम उज्यालो छ, छर्लङ्ग देखिन्छ। यो टपमा गएर हेर्दा बेला चाहिँ स्वर्ग पुगेको जस्तो अनुभव हुन्छ होइन। हजुरहरू पनि अब गयो भनेदेखि यो होटलमा गएर चाहिँ इन्जोय गर्न सकिन्छ होइन। हजुरहरूले चाहिँ यो चाहिँ बस पार्कको नजिकै छ है, यो बस पार्कको माथि ग्लोबल ब्याङ्कको नजिकै छ है लोकेसन चाहिँ हजुरहरूलाई। यहाँ चाहिँ डिस्क्रिप्सनमा हजुरहरूलाई चाहिँ यो अहिले होर्डिङ बोर्ड एन्ड then होइन, त्यहाँबाट चाहिँ हजुरहरू जान मन लाग्यो भनेदेखि नम्बर टिप्नु होइन, कन्ट्याक्ट गर्नु अनि जानुहोस् है।
गाडीमा चार्जर छैन आफ्नो, राख्नुपर्ने।
हजुरहरूलाई चाहिँ मैले सहज होस् भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ देखाउन गइरहेको है। हजुरहरूलाई चाहिँ एकदम इन्जोय गरेर हेर्नु होला। हेर्नु तानसेन भनेर लेखेको छ यो वनको माझमा होइन। यहाँ अब तानसेन अस्पतालहरू ठुल्ठुलो छ होइन, यहाँनिर यो प्रशासनहरू छ, ठुल्ठुलो ऊहरू छ, अब जेलहरू छ होइन, चिपकाहरू छ, अनि दरबारहरू छ। यो ऐतिहासिक सिटी भएको कारणले चाहिँ यहाँ चाहिँ पुरानो चिजहरू चाहिँ थुप्रै छ क्या, घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ है हजुर। मैले चाहिँ यो अब यो क्राउन होटल छ नि, यो क्राउन होटलको टपमा गएर लिएको है भिडियो चाहिँ। हेर्नु यो होटल चाहिँ एकदम व्यवस्थित छ होइन, एकदम राम्रो छ, सफा छ, निट एन्ड क्लिन छ होइन। हजुरहरूले चाहिँ यहाँ चाहिँ होइन यो डिस्क्रिप्सन यो होर्डिङ बोर्डमा नम्बर छ होइन, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हजुरहरूले चाहिँ अब त्यहाँ जानु पऱ्यो भने एनतेन गऱ्यो भने त्यहाँ नम्बर छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस् है हजुर। ल यो रिसेप्सन भयो, कति क्लिन छ है ठाउँ, एकदम शान्त वातावरण छ। यो अब भिडियो मेकर, यो भिडियो बनाउने मान्छे है यो, यसलाई चाहिँ बसिरहेको छ एकदम थकाइले चाहिँ एकदम ग्रसित भएर चाहिँ यहाँ रेस्ट गरिरहेको छ सोफामा बसेर आनन्दले। पोखराबाट जाँदा बेला चाहिँ ठाउँ ठाउँमा सानसानो रेस्टुरेन्टहरू जस्तै चिया पिउनको लागि, टोयलेट बाथरुम भएको, अनि त्यहाँदेखि खाजापानको लागि, रोटीहरू खानको लागि ठाउँ ठाउँमा होटलहरू अहिले चाहिँ प्रशस्त बनेको छ होइन।
अहिले चाहिँ केही समस्या छैन, बाटोमा असहज छैन। यो पाल्पा बजारको है मेन बाटो अब यस्तो बिरालो बिरालो छ, अलिकति साँघुरो साँघुरो न्यारो छ होइन। अरू यस्तै यस्तै राम्रो रोचक रमणीय ठाउँहरू देखाउने छु है। हजुरहरूले लाइक सब्सक्राइब कमेन्ट गरेर पूर्ण रूपले चाहिँ मलाई साथ दिनुहोला। आउने दिनहरूमा हजुरहरूको यो लाइक कमेन्ट सब्सक्राइबले चाहिँ म अगाडि बढ्न सकिन्छ। यति भन्दै हजुरहरूलाई चाहिँ अब आजको भ्लगबाट बिदा हुन चाहन्छु।